नमस्कार, म सोबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, YouTube channel Khabarpalika news, Facebook page र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग गोकुण्डेश्वर क्याम्पसका क्याम्पस प्रमुख जेपी भुजेल हामीसँग हुनुहुन्छ। भुजेलज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
गोकुण्डेश्वर क्याम्पसको क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद।
क्याम्पसको क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहँदा, अगाडि बढिरहँदा, शैक्षिक क्षेत्रलाई अझ प्रगतितर्फ लैजाने जिम्मेवारी बोकिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
खास गरी गोकुण्डेश्वर क्याम्पस सामुदायिक क्याम्पसको रूपमा परिचित छ। यो कोशी प्रदेश अन्तर्गत चाहिँ नि जम्मा 90 भन्दा बढी यस प्रकारका क्याम्पसहरू छन्। यो क्याम्पसको नेतृत्व मैले गत वर्षबाट सम्हालेर आएको छु र म अगाडिको दिनहरूमा अरू नै क्षेत्रमा चाहिँ नि समावेश थिएँ र यस क्याम्पसमा चाहिँ विगत 67-68 सालदेखि नै क्याम्पसको स्थापना कालदेखि नै व्यवस्थापनतर्फ सहभागी बन्दै आएको थिएँ र केही विषयहरू मैले चाहिँ सहजीकरण गरिराखेको थिएँ र पछिल्लो चरणमा आइसकेपछि मैले यो क्याम्पसको नेतृत्व सम्हाल्ने अवसर मिल्यो। त्यसपछि यो क्याम्पसलाई कसरी समुदायमा अब्बल किसिमको क्याम्पस बनाउन सकिन्छ र विद्यार्थीहरूको लागि उच्च शिक्षाको लागि सबैले रोजेको क्याम्पस कसरी बनाउन सकिन्छ भन्ने विषयमा म यसमा चाहिँ नेतृत्व सम्हालेदेखि यसको व्यवस्थापनमा केन्द्रित छु र यसको चाहिँ अलिकति नीतिगत कुराहरूमा पनि केही कुराहरू पहिलेदेखि बन्न बाँकी कुराहरू, यसको विभिन्न विनियमहरूको तयारी, यसको चाहिँ नि मास्टर प्लान बनाएर अगाडि बढिरहेको सन्दर्भ छ अहिले पछिल्लो चरणमा। र अहिलेसम्म मैले नेतृत्व सम्हालेको एक वर्ष मोटामोटी भयो। पुस 17 गतेबाट मैले चाहिँ क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरेको। त्यसपछि मैले अलिकति यसको चाहिँ नीतिगत केही कुराहरूमा व्यवस्थापन गर्नुपर्छ, जस्तै यसका विनियमहरू बनाउने खालको कुरा, योजनाहरू निर्माण गर्ने कुरा, वार्षिक योजना निर्माण गरेर अगाडि बढ्ने कुरा, व्यवस्थापन समितिलाई निरन्तर चाहिँ नि कोअर्डिनेसन गर्ने खालको कुरा र उनीहरूको नियमित खालको बैठकहरूको आयोजना गर्ने जस्ता कामहरू र विद्यार्थीहरूसँग पनि उनीहरूको इच्छा चाहना अनुसार चाहिँ नि उनीहरूको आवश्यकतामा केन्द्रित भएर सहजीकरण गर्ने र बढीभन्दा बढी पढाइलाई फोकस गर्ने र विद्यार्थीहरूलाई बढीभन्दा बढी उनीहरूलाई सिकाउने र चाहिँ नि टिकाउने पनि र बिकाउने पनि विषयमा केन्द्रित छ यो विषय।
खास गरी यहाँले टिकाउने र बिकाउने कुरा राख्नुभएको छ। यो अहिलेको समय सन्दर्भ को कुरा गर्दा यो चर्चाको विषय पनि छ। खास गरी गोकुण्डेश्वर क्याम्पसमा कुन कुन संकायहरूको पढाइ हुन्छ संक्षिप्तमा?
यो खास गरी एउटा मात्रै संकाय, व्यवस्थापन संकाय बीबीएस कार्यक्रम सञ्चालन छ र व्यवस्थापन संकायको मात्रै पढाइ हुन्छ।
पढाइको कुरा उठेपछि स्वाभाविक रूपमा पढाइ कतिको गुणस्तरीय छ, कतिको प्रभावकारी छ, यहाँले भन्नुभयो जस्तै गोकुण्डेश्वर क्याम्पसबाट उत्पादन भएको जनशक्तिहरू बजारमा कति बिकिरहेका छन् भन्ने कुरा पनि आउँछ। यो सँगसँगै कुराकानी गर्दा यहाँको अनुभवमा गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्ने होला, के होला गुणस्तरीय शिक्षा?
ठिक हो। पहिलो कुरा तपाईँले राख्नुभएको जिज्ञासा चाहिँ यहाँबाट उत्पादित विद्यार्थीहरू अथवा जनशक्तिहरू बजारमा कति चाहिँ बिकिरहेको छन् भन्ने सन्दर्भमा यहाँबाट अहिलेसम्म दशौं ब्याजहरू पास आउट भइसकेको छन् र लगभग चाहिँ नि पास हुनेको सङ्ख्या चाहिँ नि 10 वर्षमा मोटामोटी 200 भन्दा बढी विद्यार्थीहरू बाहिर छन्, पास भएर पास आउट भएका छन् र ती विद्यार्थीहरू अहिले सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, ब्याङ्क तथा वित्तीय क्षेत्रमा र नेपाली सेनामा र वैदेशिक रोजगारमा गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ नि त्यस्तो क्षेत्रमा चाहिँ रहेका छन्। कारण के भने सबभन्दा निम्न मध्यमवर्गीय परिवारहरू जसले चाहिँ जीवनलाई एउटा चुनौतीको रूपमा लिएको छ त्यस्ता विद्यार्थीहरू सहभागी छन्।
उनीहरूलाई अलिकति चाहिँ नि मोटिभेसन सहजीकरण गर्न सक्यो भनेदेखि उनीहरूले राम्ररी आफ्नो जीवनलाई बुझ्दछन् र जसले गर्दाखेरि 4 वर्षसम्म मेहनत गर्छन्। मेहनत गरिसकेपछि उनीहरूले त्यसको परिणाम चाहिँ राम्रोसँगले आफ्नो जीवनमा उपयोगी बनाउँछन्। र जहाँसम्म अब गुणस्तरीय शिक्षाको कुरा गर्नुभयो, यो गुणस्तरीय शिक्षालाई चाहिँ अलिकति समय, परिवेश र समाज अनुसार चाहिँ यसलाई सापेक्षतामा अलिकति विश्लेषण गर्नुपर्छ होला। अब भन्दा मान्छेले के भन्छन् भनेदेखि जसले बढी अङ्क ल्यायो, जसले बढी चाहिँ राम्रो सर्टिफिकेट प्राप्त गरेको छ, जसले राम्रो चाहिँ ग्रेड प्राप्त गर्दछ त्यो चाहिँ गुणस्तरीय शिक्षा हो। अझ भन्नुपर्दा अङ्ग्रेजी मिडियमबाट पढेका विद्यार्थीहरू र जसले चाहिँ नि अलि राम्रो चाहिँ नि ग्रेड प्राप्त गर्दछ उसको चाहिँ गुणस्तरीय शिक्षा भयो भन्ने कुराहरू गरिन्छ। तर मैले भन्नुपर्दाखेरि गुणस्तरीय शिक्षा भनेको दुई ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ यो समाजले अपेक्षा गरेको असल जनशक्ति, व्यक्तिसँग इन्टरपर्सनल खालको गुण के हुनु पर्यो? उद्यमशीलता, सहनशीलता, नैतिकता, क्षमतावान र आचरणवान, र उसले चाहिँ त्यो खालको कुराहरूलाई चाहिँ एकदम सामाजिक सद्भाव राख्न सक्ने, सकारात्मक सोच भएको उसको त्यो खालको गुण हुनुपर्छ भने अर्कोतर्फ चाहिँ के हुनु पर्यो भनेदेखि समाजले राष्ट्रिय शिक्षाको योजना र उद्देश्य अनुसार उसले परिकल्पना गरेका कस्ता नागरिक विकास गर्न खोजेको हो, त्यो अनुरूप समाजमा चाहिँ नि एकदमै जीवन उपयोगी सिप सिकेका, जसले गर्दा भोलिका दिनमा त्यो सिपबाट अङ्कमा होइन उसले चाहिँ सिपमा र सिप सिकेको, सिपबाट आय आर्जन गर्न सकेको, आयबाट व्यवसाय गर्न खोजेको, व्यवसायबाट उत्पादन गर्न सक्ने मान्छे चाहिँ यदि त्यस्तो छ भनेदेखि कुनै अङ्कमा, घोकन्ते विद्यामा अथवा सर्टिफिकेटमा केन्द्रित नभएर जीवन उपयोगी शिक्षा हासिल गर्दछ भने त्यसलाई गुणस्तरीय शिक्षाको रूपमा भन्न सकिन्छ भन्ने मलाई लाग्छ।
गुणस्तरीय शिक्षा यहाँले भन्नुभयो जस्तै समाजमा समायोजन हुन सक्ने कुरा हो भन्ने कुरा गर्नुभयो। त्यसो भने गुणस्तरीय शिक्षा अङ्क हो कि या विद्यार्थीले पाउने नतिजा हो कि सामाजिकीकरण हो त?
मलाई त के लाग्छ भनेदेखि विद्यार्थीले पाउने अङ्क पनि होइन गुणस्तरीय शिक्षा भन्ने कुरा। अहिलेको बहस चाहिँ नि विद्यार्थीको अङ्कको कुरा, सर्टिफिकेटको कुरा होला, तर वास्तवमा समाजमा कसरी समावेशीकरण हुन सक्छ, समाजलाई कसरी उन्नत बनाउन खोज्छ, समाजलाई कसरी रूपान्तरण गर्न सक्छ, त्यो मान्छे समाजको आवश्यकता अनुसार समाजमा जिउनका निम्ति उसले आफूलाई कसरी जीवन उपयोगी बनाउन सक्छ, त्यो शिक्षा लिए बापत र त्यो शिक्षा प्राप्त गरे बापत त्यो मान्छे चाहिँ समाजमा कति टिक्न सक्ने, कति चाहिँ समाजलाई आवश्यक व्यक्तिको रूपमा चाहिँ नि रहन सक्ने, यदि त्यस्तो खालको चाहिँ नि उसले आफूलाई व्यवहारिक ज्ञानको रूपमा, सैद्धान्तिक ज्ञानको रूपमा, सृजनात्मक ज्ञानको रूपमा र एउटा चाहिँ अलिकति उसको जीवनलाई पनि परिवर्तन गरेर सरल किसिमको जीवन, सहज किसिमको जीवन र समाजलाई चाहिँ नि अलिकति अति आवश्यक पर्ने व्यक्तिको रूपमा परिणत हुन सक्यो भने मात्रै त्यसलाई चाहिँ गुणस्तरीय शिक्षाको रूपमा लिन पर्छ होला। न कि आजको सन्दर्भमा अब अङ्क हेऱ्यो र चाहिँ नि एउटा घोकन्ते विद्या जसले सर्टिफिकेट प्राप्त गर्न सकेको छ र त्यसलाई नै गुणस्तरीयको रूपमा मापन गरिन्छ, यो मात्रै होइन भन्ने मलाई चाहिँ ठम्मै छ।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति, हुनका निम्ति क्याम्पस व्यवस्थापन समिति, क्याम्पस प्रमुख, विषय शिक्षक, अभिभावक र विद्यार्थी, यो मध्ये सबभन्दा पहिलो भूमिका कसको देख्नुहुन्छ?
हजुर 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 हजुर। पहिलो भूमिका चाहिँ म जसले शिक्षालय, विद्यालय, क्याम्पस को नेतृत्व गरेको छ, त्यो नेतृत्व चाहिँ सबल, सक्षम र एकदम प्रतिबद्ध नेतृत्व हुन आवश्यक छ। पहिलो कुरा, यदि उसले चाहिँ सही नेतृत्व गरिरहेछ, राम्रो भिजन मिसनका साथ चाहिँ अगाडि बढिरहेछ भने उसले त्यो समुदायलाई पनि र बाँकी अरू अवयवलाई पनि उसले चाहिँ नि त्यसमा चाहिँ नि ल्याउन सक्छ। पहिलो भूमिका चाहिँ नेतृत्वको हुन्छ। दोस्रो कुरा चाहिँ गुणस्तरीय शिक्षा भन्ने बित्तिकै शिक्षक यस्तो हुनु पर्यो अथवा प्राध्यापक चाहिँ यस्तो हुनु पर्यो, प्राध्यापन पेसामा लाग्ने साथीहरू यस्तो हुनु पर्यो कि उसले चाहिँ आफूलाई जिम्मेवार बोध गर्नु पर्यो। आफ्नो छोराछोरी बालबच्चालाई सिकाए जस्तै त्यो चाहिँ एउटा जिम्मेवारपूर्ण ढङ्गले चाहिँ नि शिक्षण गर्नु पर्यो, जिज्ञासु हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, प्रविधिमा चाहिँ नि आफूलाई चाहिँ नि निखार ल्याउनु पर्यो र प्रविधिमा चाहिँ नि टेक्नोलोजीमा चाहिँ नि ऊ युज टु हुनु सक्नु पर्यो र विद्यार्थीहरूको मनोविज्ञान बुझेर, मनोभावना बुझेर शिक्षण गर्ने खालको शिक्षक हुनु पर्यो दोस्रो नम्बरमा। अर्को कुरा विद्यार्थी स्वयं चाहिँ यो पछिल्लो चरणमा चाहिँ कस्तो भने अब एउटा चाहिँ ब्याचलर लेभलको स्टुडेन्ट भएको अथवा उच्च शिक्षा हासिल गर्ने हुनाले ऊ आफै जिज्ञासु हुनु पर्यो, ऊ रिसर्च बेसमा केन्द्रित हुनु पर्यो, ऊ खोज अनुसन्धान सिर्जनात्मक अथवा चाहिँ नि उस चाहिँ कुनै एउटा चाहिँ नि भनौँ न त्यो प्रोजेक्ट बेस जस्तो गरेर उसलाई चाहिँ नि अलिक खोजमूलक अलिक लर्निङ खालको चाहिँ नि इन्भाइरोमेन्ट क्रिएट गर्ने र आफूलाई चाहिँ त्यसैमा निरन्तर लागिरहने जिज्ञासु प्रविधिको विद्यार्थीहरू पनि हुन जरुरी छ। अब क्याम्पसकै सन्दर्भमा कुरा गर्दाखेरि अभिभावक अलिक कम टच हुन्छन्, तथापि अभिभावक सञ्चालक समिति चाहिँ काहीँ न काहीँ अभिभावकको तर्फबाट पनि प्रतिनिधित्व हुन सक्छ, चन्दादाता लगायत चाहिँ समाजका बुद्धिजीवी अग्रज मानिसहरू जो चाहिँ अभिभावकै रूपमा छन्। अभिभावकले पनि सदैव निगरानी र क्याम्पस, अझ यसलाई भन्नुपर्दा सामुदायिक क्याम्पस भएको कारणले गर्दा उनीहरूको सहभागिता, संलग्नता अथवा यसलाई कुन मोडलमा अगाडि बढाउन सकिन्छ, यसमा चाहिँ अरू अवयवको चाहिँ नि कुरालाई समेत समेटेर अगाडि बढ्ने खालको त्यो व्यवस्थापन समिति अथवा चाहिँ नि अभिभावकको प्रतिनिधित्व गर्ने हुन जरुरी छ। र सँगसँगै यसको सँगै चाहिँ गुणस्तरीय शिक्षामा यो चाहिँ अलि चाहिँ कस्तो भनेदेखि सिकाइ वातावरण जो विद्यालयको चाहिँ भौतिक व्यवस्थापनसँग सम्बन्धित अथवा लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि कक्षा कोठा चाहिँ एकदम सिकाउँ सिकाउँ लाग्दो पनि हुनु पर्यो हैन, केही कुरा चाहिँ नि जानौँ जस्तो हुने खालको हुन पर्यो, टिचरहरू पनि त्यो किसिमको हुनु पर्यो। अनि सँगसँगै चाहिँ नि अब चमेना गृहको कुरा आउन सक्छ, खेल मैदानका कुराहरू आउन सक्छ, लगायत चाहिँ नि अब सुरक्षित चाहिँ नि अब अन्य शौचालय भयोस् अथवा चाहिँ नि छात्राहरूका लागि अति आवश्यक पर्ने चाहिँ नि इभन सेनिटरी प्याडको कुरादेखि लिएर सबै खालको कुराहरूले चाहिँ विद्यार्थीहरूलाई कस्तो होस् भने अनि टिचर र स्टुडेन्ट बिचमा चाहिँ एकदम नजिकको कोअपरेसन कोलाबोरेसन हुन सक्यो र सहजै उनीहरूले चाहिँ एकअर्कामा चाहिँ सिक्ने खालको वातावरणलाई उनीहरूले चाहिँ त्यो खालको कुरामा एप्रोच गर्न सके, टिचरहरूसँग सँगै बस्ने, सँगै सिक्ने र अगाडि बढ्ने भन्ने खालको कुरा भयो भनेदेखि त्यो चाहिँ हुन सक्छ। र सँगसँगै गुणस्तरीय शिक्षामा अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने समग्र होलिस्टिक खालको चाहिँ नि व्यवस्थापन पनि छ। त्यसमा चाहिँ नि अब अहिलेको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षकहरूको चाहिँ नि भनौँ न प्राध्यापकहरूसँग चाहिँ नि अरू रिफरेन्स बुकहरू, गाइडलाइनहरू, त्यसको चाहिँ नि मूल्याङ्कन प्रणाली, अझ भन्नुपर्दा चाहिँ नि निरन्तर मूल्याङ्कन प्रणाली, त्यसमा चाहिँ इन्टर्नल हुनसक्छ, एक्सटर्नल त हाम्रो चाहिँ नि विधि प्रक्रियाबाट छँदैछ। त्यो सँगै समग्र कुरालाई जोड्न सक्यो भने यसको निचोड चाहिँ गुणस्तरीय शिक्षासँग केन्द्रित हुन्छ भन्ने मेरो बुझाइ हो।
क्याम्पसको पठन पाठनलाई अझ व्यवस्थित बनाउने या विद्यालय तहको पठन पाठनलाई राम्रो बनाउने, क्याम्पसको सन्दर्भको कुराकानी गर्नुपर्दा कहिलेकाहीँ चाहिँ क्याम्पस प्रमुख र व्यवस्थापन समितिको प्रमुख बीच कहिलेकाहीँ सोचे जस्तो सम्बन्ध हुन नसक्ने, हैन?
हजुर हो,
र कहिलेकाहीँ क्याम्पस प्रमुखले सोचेको कुरा व्यवस्थापन समितिले कार्यान्वयन नगर्ने, व्यवस्थापन समितिले गरेको निर्णय क्याम्पस प्रमुखले कार्यान्वयन नगर्ने, जसको कारण शैक्षिक उपलब्धि जति हुनुपर्ने, नतिजा जति आउनुपर्ने त्यो आउँदैन भन्ने पनि हामीले सुन्ने गरेको छ।
हजुर।
के देख्नुहुन्छ, शैक्षिक उपलब्धि नतिजालाई राम्रो बनाउन क्याम्पस प्रमुख र व्यवस्थापन समिति यो दुईटालाई मात्रै राखेर हेर्ने हो भने कसको दायित्व चाहिँ प्रमुख हो त?
होइन, अहिलेको सन्दर्भमा सामुदायिक क्याम्पसहरूमा अब कस्तो छ भने यसको सञ्चालन प्रक्रिया चाहिँ कस्तो छ भनेदेखि अब विश्वविद्यालय अनुदान आयोग युजीसीले केही चाहिँ अनुदान सहयोग गर्छ सञ्चालनका निम्ति र प्रदेश सरकार स्थानीय सरकार मार्फत प्रदेश सरकारले चाहिँ केही सहयोग गर्छ र अरू चाहिँ न्यूनतम विद्यार्थीबाट उठाएको शुल्कबाट सञ्चालन हुने हुँदा यो बिचमा त्यस्तो रस्साकसी हुने स्थिति पनि हुँदैन। क्याम्पस प्रमुख, क्याम्पस सञ्चालक समितिको टिमसँग अझ नेतृत्वसँग भनौँ त्यस्तो हुँदैन र एकअर्कामा मिलेर जाने, र कतिपय कार्यक्रमिक कुराहरूमा चाहिँ नि सँगै अगाडि जाने खालको एप्रोच हुन्छ। यसमा त्यत्रो धेरै चाहिँ नि अब विद्यालय तहको जस्तो चाहिँ नि विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया र त्यहाँ चाहिँ नेतृत्व चाहिँ नि गर्ने कुराको सवाल जस्तो सामुदायिक क्याम्पसमा त्यति धेरै नहुने हुनाले एकअर्कामा त्यति धेरै विवाद अथवा चाहिँ नि अमेल हुनुपर्ने स्थिति चाहिँ नि रहँदैन। एकअर्कामा मिलेरै गएको अनुभूति छ मलाई चाहिँ। कतिपय ठाउँहरूमा त्यस्तो देखिन्छ, क्याम्पस प्रशासनले तयार गरेको कुराहरू व्यवस्थापनसँग चाहिँ राम्रो कोअर्डिनेसन नगरिकन अगाडि बढेको देखिन्छ। तथापि त्यो राम्रो कुरा होइन। एकअर्कामा चाहिँ नि मिलेर शैक्षिक क्षेत्रलाई कसरी चाहिँ बढीभन्दा बढी राम्रो गर्न सकिन्छ, यसका लागि के चाहिँ नि योजनाहरू हुन सक्छन्, अन्य क्षेत्रबाट स्रोत साधनलाई कसरी जुटाउन सकिन्छ र विद्यालय अझ भन्नुपर्दा क्याम्पसको चाहिँ नि पठन पाठनलाई अझ उपलब्धिमूलक कसरी बनाउन सकिन्छ, अझ प्रतिस्पर्धी कसरी बनाउन सकिन्छ, हामीले उत्पादन गरेका विद्यार्थीहरू कसरी बजारमा चाहिँ नि बिक्न सक्छन् र वैदेशिक क्षेत्रतिर नगई चाहिँ नि अब स्वदेशकै माटोमा कसरी रमाउन सक्छन् भन्ने खालको कुरा चाहिँ विशेष दुईटै टिम दुईटै पक्ष चाहिँ सँगै बसेर एउटै बाटोमा एउटै भिजनमा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले त्यो विवाद त्यति धेरै र अथवा एकले अर्कोलाई असहयोग गर्ने खालको परिस्थिति सायदै न्यून छ भन्छु म।
कक्षा कोठामा प्रविधि मैत्री हुनुपर्छ भन्ने भनिन्छ, तर व्यवहार त पठन पाठन चाहिँ पुरानो शैलीमा छ, परम्परावादी छ भनेर चर्चा हुने गर्छ।
यो कुरालाई म आत्मसात गर्छु, किनभने अहिले झट्ट देख्दाखेरि प्रविधि मैत्री भनिएको छ, अझ डिजिटलाइज सिस्टमहरू गर्नुपर्छ, धेरै कुरा चाहिँ अहिले इन्फर्मेसन तल्लो तहदेखि नै, अहिले त शिक्षाको प्राइमरी लेभलदेखि नै विभिन्न सूचना तथ्य तथ्याङ्कहरू चाहिँ नि त्यो चाहिँ प्रविधि मैत्री बनाउँदै आएको अवस्था छ। तर उच्च शिक्षामा आएपछि प्रविधि मैत्री बनाउनुपर्छ, विद्यार्थीहरूलाई खोजमूलक ढङ्गबाट अगाडि लानुपर्छ भनिन्छ। तथापि टिचरहरूले चाहिँ त्यो प्रविधिलाई त्यति धेरै प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ र प्रयोग गर्यो भने मेरो शिक्षण सिकाइ चाहिँ अझ राम्रो हुन्छ भन्ने पनि उहाँहरूलाई ज्ञान छ। तर उहाँहरूले चाहिँ अब सबैले त्यो चाहिँ प्रविधिलाई त्यति धेरै एडप्ट गरिरहेको स्थिति छैन। यो गर्न जरुरी छ, अझ थप्न जरुरी छ। अहिले चाहिँ उच्च शिक्षामा सेमिस्टर सिस्टमहरू लागू भएको छ। त्यो सिस्टममा चाहिँ अब सेमिस्टर वाइज धेरैजसो चाहिँ अब तयारी गर्ने, प्रेजेन्टेसन तयारी गर्ने र त्यो अनुसार पढाउने कुराहरू पनि छ। तर यो आंशिक देखिन्छ। यसलाई चाहिँ पुरानो शैलीबाट अलि सहभागितामूलक पार्टिसिपेटरी एप्रोचमा क्लासरुममा र प्रविधि मैत्री दुईटै कुरालाई जोड्न सकियो भनेदेखि अझ सिकाइलाई दिगो बनाउन सकिन्छ। यो चाहिँ अहिले त्यति धेरै अभ्यासमा आइसकेको अवस्था छैन, यो जरुरी छ।
यहाँको क्याम्पसमा के छ?
मेरो क्याम्पसमा के छ भने प्रविधिहरू जो टिचरहरू ल्यापटप प्रयोग गर्न चाहन्छु भन्नुहुन्छ भने ल्यापटपहरू सबैलाई चाहिँ नि त्यो चाहना अनुसार उपलब्ध गराउन सकिनेछ र हामी मल्टिमिडिया भनौँ प्रोजेक्टरको व्यवस्था क्याम्पसमा छ, त्यो सुविधा छ। म आफैले पठन पाठन गर्दा चाहिँ लगभग वर्षमा आधा समय जति चाहिँ प्रविधिसँगै भएर चाहिँ प्रयोग गर्छु। केही शिक्षक साथीहरूले त्यो प्रयोग गर्नुहुन्छ, प्राध्यापक साथीहरूले, र अलिक केही सङ्ख्यामा प्रयोग गर्नुपर्ने अथवा उहाँहरूले पनि त्यो युज गर्नुपर्ने, टेक्नोलोजीलाई एडप्ट गरेर अगाडि बढ्नुपर्ने र विद्यार्थीहरूलाई त्यसमा अभ्यस्त गराउनु पर्ने चाहिँ देखिन्छ। मेरो क्याम्पसमा पनि त्यो छ।
यहाँको विज्ञता हेर्दा खास गरी शैक्षिक व्यवस्थापनमा पनि देखिन्छ र खास गरी ग्रामीण विकासको पनि अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ, धेरै सामाजिक हिसाबले काम गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। तर शिक्षण गरिरहँदा, प्राध्यापन गरिरहँदा, कक्षा कोठामा उभिरहँदाखेरि कक्षामा बसौँ बसौँ लाग्दो, पढाउँ पढाउँ लाग्दो बनाउनको निम्ति के गर्नु पर्ला?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ टेक्स्ट बुक केन्द्रित पठन पाठन गर्छौँ, तर म चाहिँ लामो समय सामाजिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा सामाजिक फिल्डमा काम गरेर यो क्षेत्रमा आएको हुनाले हिजो शिक्षण पेसाबाट पनि मेरो पृष्ठभूमिमा त्यो भएर सामाजिक क्षेत्रमा लामो समय काम गर्ने, त्यसपछि यहाँ आएको हुनाले म चाहिँ अलि घटनाक्रमबाट पठन पाठनलाई उठान गर्छु। त्यो कक्षा कोठामा विभिन्न चाहिने समुदायका, विभिन्न जात जातिका, विभिन्न धर्म सम्प्रदायका विद्यार्थीहरू हुन सक्छन् र टेक्स्ट बुकले दिएको कुरालाई कसरी उसको जीवनमा उपयोगी हुन सक्छ सामाजिक सन्दर्भहरूलाई जोड्दै। म यद्यपि चाहिँ नि थ्योरीका क्लासहरू सञ्चालन गर्ने, सहजीकरण गर्ने भएको कारणले पनि त्यो सजिलो होला र कतिपय अब न्युमेरिकल सब्जेक्ट पढाउने टिचरहरूका निम्ति यो कठिनाइ हुन सक्छ। तर अब टिचर आफै चाहिँ नि क्रिएटिभ भयो, अलिकति चाहिँ नि प्रविधि मैत्री भयो र समसामयिक सबै खालको परिवेशलाई बुझेको छ भने उसले जुनसुकै विषयलाई पनि रोचक ढङ्गले प्रस्तुत गर्न सक्छ, व्यवहारिक ढङ्गले प्रस्तुत गर्न सक्छ, जीवन उपयोगी ढङ्गले प्रस्तुत गर्न सक्छ। त्यो तरिकाले प्रस्तुत गरियो भनेदेखि विद्यार्थीहरू अत्यन्त जिज्ञासु हुन्छन्। उनीहरूले सिकेको कुरालाई चाहिँ नि अलि दीर्घकालीन हुन सक्छ र जीवनमा उपयोग गर्न सक्छन्। नभएदेखि कक्षा कोठामा चाहिँ नि एकदम अलि बोर लाग्ने खालको, अलि दिगदारी लाग्ने खालको र विद्यार्थीहरूले कसरी परीक्षामा पास गर्ने भन्ने विषयसँग मात्रै केन्द्रित हुन सक्छ। यो कुरालाई हामीले सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई।
सामुदायिक क्याम्पसहरूमा खास गरी दक्ष जनशक्ति पनि हुनुहुन्छ, तालिम प्राप्त शिक्षकहरू अथवा प्राध्यापकहरू पनि हुनुहुन्छ। विद्यालय तहमा हेर्दा पनि त्यस्तै देखिन्छ।
हजुर,
तर नतिजाको हिसाबले हेर्दाखेरि सामुदायिक जोडिएकाहरूभन्दा संस्थागत जोडिएका शैक्षिक संस्थाहरूको नतिजा राम्रो देखिन्छ। त्यसकारण सामुदायिक क्याम्पस या विद्यालयहरूले त्यति राम्रो नतिजा देखिएन भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
यसमा तपाईँले दुईटा कुरा जोड्नुभयो। एउटा कुरा चाहिँ सामुदायिक क्याम्पसहरूको नतिजा र विद्यालय तहमा सामुदायिक र संस्थागत तहको चाहिँ मतलब विद्यालयहरूको नतिजाको सन्दर्भमा। पहिलो कुरा चाहिँ म के भन्छु भने नेपालमा सामुदायिक क्याम्पसहरू 600 भन्दा बढी सामुदायिक क्याम्पसहरू र तिनीहरूले चाहिँ नि उच्च शिक्षाको लगभग चाहिँ नि 35% भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ नि उच्च शिक्षा प्रदान गर्दै गरेको अवस्था छ। र नतिजाको हिसाबले हेर्दाखेरि अझ म त के भन्छु भने सामुदायिक क्याम्पसको नतिजा अझ अब्बल छ, राम्रो छ क्याम्पसको हकमा। अब विद्यालयको हकमा चाहिँ भर्खरै एसईको नतिजा अलि अगाडि प्रकाशन भयो, त्यसको नतिजा हेर्दाखेरि लेस देन 50% चाहिँ नि पास भएको, 47 दशमलव समथिङ चाहिँ नि पास भएको देखिन्छ। अब विद्यालय, सामुदायिक विद्यालय र संस्थागत विद्यालय, संस्थागत विद्यालयमा चाहिँ के छ भने एकदम टु the point टार्गेटमा परीक्षा केन्द्रित विषयसँग सम्बन्धित भोलि क्वेसन कुन मोडलमा आउने सुरुबाटै र एन्सर कुन मोडलमा हुने र कति लेख्दा कति एन्सर हुने, मतलब चाहिँ अङ्क प्राप्त गर्ने भन्ने विषयबाट सुरुबाटै चाहिँ विद्यार्थीहरूलाई परीक्षा केन्द्रित कन्सन्ट्रेट गरिएको पनि हुन्छ एउटा कुरा।
हजुर,
अर्को कुरा सामुदायिक क्याम्पस, सामुदायिक चाहिँ विद्यालयमा काम गर्ने शिक्षकहरू चाहिँ त्यसरी भन्दा पनि अलिकति उनीहरू ट्रेन छन्, तालिम प्राप्त छन्, तथापि पनि त्यो चिजलाई चाहिँ नि कस्तो भनेदेखि अलि कता कता चाहिँ नि पूर्ण रूपमा चाहिँ नि परीक्षा केन्द्रित नभएर र आफूलाई अलिकति जिम्मेवार ढङ्गबाट चाहिँ नि प्रस्तुत नहुँदाखेरि समाजमा चाहिँ नि शिक्षक भनेको परिस्थितिले सबै कुरा जान्ने हुनपर्ने स्थिति आउँछ। समुदायले सोध्छ सर यो कसरी गर्ने, अर्को समुदायले सोध्छ यो कसरी गर्ने। त्यसैले उसको चाहिँ भूमिका पनि अलिकति चाहिँ अन्य क्षेत्रमा पनि संलग्न हुन सक्ने। अब कतिपय शिक्षक साथीहरू त अब सँगसँगै अन्य पेसा भन्दा पनि संलग्नता भनौँ त्यो पनि देखिन्छ। त्यसले पनि अलिकति रिजल्टमा चाहिँ नि त्यो भएको एउटा कुरा चाहिँ त्यो कारण। अर्को कारण चाहिँ कस्तो भनेदेखि जसको प्यारेन्ट्सले चाहिँ नि एकदम आफ्ना छोराछोरीलाई कन्सन्ट्रेट गर्न सक्छ, घरमा होमवर्क गराउन सक्छ, घरमा केयर गर्न सक्छ, त्यस्ताका प्यारेन्ट्सहरूको छोराछोरी संस्थागत विद्यालयमा छन् र उनीहरूले चाहिँ नि डे टु डे निगरानी, डे टु डे चाहिँ नि काम गरिरहेको, उनीहरूसँग चाहिँ नि सँगै बसेर चाहिँ नि अनुगमन, चेक जाँच अथवा चाहिँ नि सँगै आफ्नो बच्चाहरूलाई चाहिँ केयर गरेको स्थिति छ। सामुदायिक विद्यालयहरूमा अत्यन्त विपन्न, द्वन्द्व पीडित, दलित, र भूगोलको हिसाबले चाहिँ एकदम दुर्गम क्षेत्रका विद्यार्थीहरू पनि संलग्नता हुन जरुरी छ। सबैलाई एकनास टिचरले मात्रै चाहिँ नि उनीहरूलाई केयर गरेर सक्दैन। उसको प्यारेन्ट्स चाहिँ नि जति सक्दो छिटो विद्यालयबाट आएदेखि घरमा अन्य घरियासी काममा सघाउन सक्छ भन्ने उनीहरूको भावना हुन्छ र उसलाई पढ्ने समयभन्दा पनि जीवन जिउने समय बढी चाहिँ घरमा खर्चिनुपर्ने स्थिति आउँछ र त्यो अवस्थाले गर्दा पनि त्यसले पनि पर्सेन्टलाई र रिजल्टको समग्र यो मूल्याङ्कनलाई, नतिजालाई त असर गर्ने नै भयो। त्यसले गर्दा अधिकांश सामुदायिक विद्यालयहरूमा त्यो खालको चाहिँ विद्यार्थीहरूको संलग्नता रहने र यता संस्थागत विद्यालयमा चाहिँ जसका अभिभावकले खर्च गर्न पनि सक्ने, निगरानी पनि गर्न सक्ने, सबै खालको कुरा चाहिँ नि रेखदेख गर्न सक्ने पनि भएको कारणले पनि अलिकति परिणाम, रिजल्ट, एचिभमेन्ट राम्रो आएको हो भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालयहरूको शिक्षकहरू अथवा पढाउने शिक्षकहरू अलिक दलगत राजनीतिमा लागे, त्यसकारण पनि नतिजा राम्रो हुन सकेन, पठन पाठन राम्रो हुन सकेन भन्ने आरोप छ नि त।
अब यो आरोप चाहिँ अलि अगाडिको यो भनाइ हुन सक्छ। अहिले पछिल्लो चरणमा शिक्षक आफैले स्वघोषणा गर्नुपर्छ, म चाहिँ कुनै पनि राजनीतिक दलमा चाहिँ आबद्ध छुइनँ भन्ने उसले चाहिँ डिक्लारेसन गर्नुपर्ने हुन्छ। तथापि त्यो कागजी कुरा होला, व्यवहारमा चाहिँ कस्तो होला भनेदेखि काहीँ न काहीँ कुनै न कुनै हिसाबले ऊ चाहिँ राजनीतिक पेरिफेरीमा चाहिँ संलग्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएको यथार्थ जो कोही शिक्षकहरूले आत्मसात गर्नुपर्छ नै। यदि यो नगरेर ल राजनीतिक एक ढङ्गले चल्यो है, अगाडि बढ्यो है, शिक्षक साथीहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर एकदम चाहिँ नि व्यवस्था गरेर हिँड्ने हो भने त्यहाँ निराशा हुनसक्छ। शिक्षक स्वयं आफै पनि खोजी खोजी काहीँ न काहीँ चासो चिन्ता व्यक्त गर्न पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो आरोप हिजो थियो, बिस्तारै सङ्लिँदैछ र शिक्षामा संलग्न रहने शिक्षकहरूलाई राजनीतिकबाट अलग गर्नुपर्छ र उनीहरूलाई एउटा चाहिँ स्वतन्त्र ढङ्गबाट शिक्षण पेसामा आबद्ध गराइनुपर्छ भनेर सरकारी नीति पनि त्यो ढङ्गले अगाडि आइरहेको छ र शिक्षक स्वयंले पनि अहिले चाहिँ आफू चाहिँ कुनै पनि राजनीतिकमा संलग्न नभएको भन्ने खालको कुराको स्वघोषणा गर्नुपर्ने परिस्थिति पनि आयो। हेरौँ कालान्तरमा पछि चाहिँ शिक्षा यस्तो हुनेछ कि जहाँ चाहिँ एउटा स्वतन्त्र व्यक्तिले आफू जिम्मेवार भएर सधैँ चाहिँ नि सकारात्मक बनेर सृजनशील बनेर शिक्षामा केन्द्रित हुनुपर्ने र एउटा चाहिँ समाजको विकासमा, समाजको रूपान्तरणमा, अझ भन्नुपर्दा चाहिँ नि हाम्रो जस्तो मुलुक जो समाजवाद उन्मुख मुलुक छ त्यतातिर केन्द्रित गर्न ती शिक्षक साथीहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर
जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अहिलेको वर्तमान शिक्षालाई अझ राम्रो बनाउन के गर्नु पर्ला, यो सहित तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। जसले यो कार्यक्रम हेरिरहनु भएको छ, खास गरी चाहिँ जसले शिक्षा सम्बन्धी नीति बनाउनुहुन्छ, म त के भन्न चाहन्छु भनेदेखि अहिले पछिल्लो चरणको ट्रेन्ड कस्तो आयो भने नेपालमा बसेर +2 मात्रै गर्ने, त्यसपछि एनी how कुनै पनि भाषा सिक्ने, कुनै पनि सिप सिक्ने, त्यसपछि बाहिर जाने, चाहे त्यो पढ्नका लागि होस्, श्रम गर्नका लागि होस् अथवा आय आर्जनका लागि गर्ने होस्। र सरकारी नीति यस्तो किसिमको आउनु पर्यो। म एक दुईवटा पोइन्टमा भन्छु यसलाई। पहिलो कुरा त यहीँ नेपाली माटोमा रमाउने किसिमको शिक्षा नीति कसरी चाहिँ नेपालमै टिकाउन सकिन्छ त्यो कुरा नीतिगत रूपमा चाहिँ आउनु पर्यो। र अर्को कुरा चाहिँ के भनेदेखि जो मान्छे विदेशमा गएर अध्ययन गर्दैछ, पढ्दैछ वा विदेशमा गएर श्रम गर्दैछ भने उसको श्रमको सर्टिफाई नेपाल सरकारले गर्नु पर्यो। 2 वर्षपछि फर्केर आइसकेपछि एउटा 20 वर्षको केटो +2 गरेर वा केटी +2 गरेर बाहिर जान्छ, तर 4 वर्ष उसले चाहिँ कुनै एउटा श्रम गर्ने कन्ट्रीमा गएर श्रम गरेर फर्क्यो भने ऊ चाहिँ 24 वर्षको भएर आउँदाखेरि ऊ चाहिँ एउटा नेपाल सरकारले सर्टिफाई गरिदिन सक्यो र उसलाई चाहिँ नि मानिलिउँ ऊ चाहिँ कोरिया गएर फर्केको रहेछ अरे।
कृषि क्षेत्रमा काम गरेको रहेछ। नेपालमा चाहिँ उसले +2 पनि गरेको अनि त्यहाँबाट 4 वर्षको चाहिँ नि कृषि क्षेत्रमा अनुभव हासिल गरेको हो भने भोलि चाहिँ उसलाई चाहिँ नि सरकारी सेवामा आबद्ध गराउँदा उसको स्किल सर्टिफाई हुनु पर्यो, भेरिफाई हुनु पर्यो। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा उसलाई चाहिँ नेपाल फर्कौँ फर्कौँ लाग्ने खालको परिस्थिति बन्छ। एउटा कुरा त्यो जो विदेशमा अध्ययनका लागि मात्रै गएका छन् र उसले चाहिँ नेपालमा म फर्किसकेपछि नेपालको शिक्षाभन्दा अझ मैले चाहिँ विदेशमा लिएको शिक्षा चाहिँ अझ भोलि चाहिँ मैले अवसरको हिसाबले म अगाडि हुन सक्छु भन्ने भयो भने त्यो चाहिँ सरकारी नीतिमा कुनै न कुनै हिसाबले उनीहरूलाई समावेश गर्ने अथवा प्रायोरिटीमा राख्ने खालको कुरा हुन जरुरी छ, त्यो भन्न चाहन्छु। र पाठ्यक्रमलाई जति सक्दो चाँडो, जति सक्दो चाहिँ नि व्यवस्थित गरेर अहिले चाहिँ यो जुन किसिमको चाहिँ नि 4 वर्षे कोर्स छ ब्याचलर लेभलमा, यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ अलि जीवन उपयोगी बनाउन पनि जरुरी छ। अनि विश्वविद्यालयले चाहिँ नि गर्ने नियमित चाहिँ नि मूल्याङ्कन प्रणाली छ, त्यो मूल्याङ्कन प्रणालीलाई व्यवस्थित तरिकाले चाहिँ नि समयमा गर्ने गरी चाहिँ नि व्यवस्थापन गर्नु पर्यो। नभए चाहिँ नि 2080 सालमा एडमिसन गरेको प्रथम वर्षका विद्यार्थीहरू 15 महिना भइसक्यो परीक्षा दिन पाएका छैनन्, त्यो पटक पटक सर्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि यो कुराहरूबाट विद्यार्थीहरू निराश बनेका छन्। यो कुरालाई पनि समयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
समय अभावका बावजुद पनि आइदिनु भयो, समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
ल, धन्यवाद। मलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो, मेरो विचार राख्ने मौका उपलब्ध गराउनु भयो, यसको लागि म पनि यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद, नमस्कार। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले गोकुण्डेश्वर क्याम्पसका क्याम्पस प्रमुख जेपी भुजेलसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र वर्तमान अवस्थामा रहेको शैक्षिक क्षेत्रको गुणस्तरलाई कसरी राम्रो बनाउन सकिन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।